प्राय हिमाली गाउँका कथा उस्तै उस्तै हुन्छन्। हिउँद छल्ने र बर्खा पछ्याउने उकाली ओह्रालीका कथा, चौरी र च्याङ्रा गोठका कथा, अलिअलि खेतीका कथा, तिब्बतसँगका व्यापारका कथा, चिसो कथा, शान्त कथा, कठिन कथा। नेपालकै अग्लो मानव बस्तीका रूपमा चिनिने उपल्लो डोल्पाको छारका भोटको कथा पनि उस्तै उस्तै छ। तर यहाँ बिस्तारै कथाको लय फेरिँदैछ। 4350 मिटरको छारका गाउँमा चिनिया मोटरबाइक 2-4 वर्ष पहिले भित्रेका हुन्। ट्र्याक्टरहरू पोहोर साल र 2-4 जीप यसैपालि। यो प्राचीन गाउँले डोजर पनि यसैपालि देखेको हो। 2 महिना अघि आएको डोजरलाई स्वागत गर्न नपाएकाहरू आज बिहानै डोजरलाई खादा लगाउँदैछन्।
मैले किनेर ल्याएको।
ए तपाईँले यो किन्नु भएको नयाँ? ए कहिले किन्नु भएको?
अनि यो किने 2 महिना जति
2 महिना भयो। अनि किन आज बल्ल स्वागत गरेको त 2 महिनापछि?
होइन, अहिलेसम्म उता काम गर्नु गयो, बल्ल यो गाउँमा आयो।
ए उसलाई पनि स्वागत गर्छ, तपाईँलाई चाहिँ स्वागत गर्दैन?
सबैले गर्छ।
अरू अरू घरमा पनि स्वागत गर्छ यसै गरी?
गर्छ।
गुरुको घर चाहिँ कता हो?
मेरो घर रामेछाप।
रामेछाप।
हजुर,
कस्तो लागिरहेछ त यो ठाउँ?
ठिकै छ, राम्रै छ।
कति भयो यता आउनु भएको?
म मुस्ताङ 5 वर्ष बसेँ।
मुस्ताङ 5 वर्ष बसेर।
5 वर्ष बसेर अनि अस्ति भर्खर त्यहाँ मुस्ताङ र डोल्पाको सिमानाको बाटो नाका खोलेर आएको।
ए तपाईँले खोल्नुभयो त्यो बाटो?
मैले खोलेर जिपहरू सबै मैले
उहाँले तारे अरे नि त जिप।
ताने हो।
ए हामीले सुन्न त सुनेको थियो जिप तारेको भनेर, जेसिबीले जिप तारे, अप्ठ्यारो भएन त्यो बाटो?
हामीले ताने, ठिकै हो।
हामीलाई हेर्दा त हिँड्न त कति गाह्रो।
9वटा गाडी ताने, 6वटा ट्र्याक्टर, 3टा जिप तान्यौँ।
है केही क्षति ठोकठाक भएन गाडीहरूमा?
के गर्नु नै, केही पनि भएन, केही पनि भएन, कहीँ केही भएन, सकुशल निक्लियो।
केही पनि भएन। ए भनेपछि तपाईँ मुस्ताङबाट आफै बाटो बनाउँदै बनाउँदै आएको, जिप पनि तपाईँले भित्राइदिनु भयो।
आफै बाटो बनाउँदै आउनु। जिप पनि मैले भित्र आएको। सबैजना खुसी भएको थियो, माथि पनि सब खुसी भएको थियो, सब राइका लाएर रमाइलो गरेको थियो माथि।
राइका लाएको भने कस्तो? ए यस्तो खाता।
यो नालालाई यहाँ राइका भन्दो रहेछ, हामी चाहिँ खाता भन्छौँ, यता राइका भन्दो रहेछ।
ए
होइन, अस्ति पनि किन फेरि गरे म तलको त्यो लेक उता जाने, उता सक्दै नसके भिर लेकको भिर फुटाएर आएको।
अब चाहिँ डोजर आएर चाहिँ बाटो चाहिँ एकदम राम्रो बनाउनु लागेको छ। आज चाहिँ धेरै सुविधा होस्। यो डोजरले गर्दाखेरि हाम्रो यस्तो मुस्ताङ र डोल्पाको बिचको बाटो खोलिदियो, धन्यवाद। अनि यस्तो बाटोहरू सबै यसले चाहिँ खोलेर चाहिँ हामी धेरै खुसी भयो कि हजुर। पहिला चाहिँ हाम्रो कानाखोप चाहिँ एकदम हिमालको साइड है, अब चाहिँ हाम्रो यो हिमालको साइड पनि अब सहर जस्तै बनायो, त्यस कारणले खुसी लाग्यो। खुसी लागेर चाहिँ मैले अलिकति यस्तै स्वागत गरेको हो। गाडी पनि ल्यायो, अब चाहिँ ट्र्याक्टरहरू पनि ल्यायो, भ्यागुन पनि सबै। अब हाम्रो डोल्पा साइड पनि अब कम छैन कि, सबै चाहिँ अब सहर जस्तो हुन लागेको छ, त्यस कारणले खुसी लाग्यो।
तपाईँको नाम चाहिँ के हो?
मेरो लेखनारायण श्रेष्ठ।
लेखनारायण श्रेष्ठ। तपाईँले अन्त बाटो खन्दाएर यता बाटो बनाउँदा केही फरक भयो?
अब उतातिर सबै जान्ने, अब यतातिर कोहीले बुझ्नु भएन नि त, त्यही त बाटो यस्तो खन्नुपर्छ यस्तो, यहाँ मान्छेलाई त्यति थाहा छैन नि त, भर्खर आइपुगेको छ बाटो, डोजरहरू भर्खर आइपुगेको छ नि त, त्यही भएर यहाँको मान्छेहरू अब बाटो पहिलोचोटि बाटो आउँदा धेरै खुसी छन्।
अन्त चाहिँ यस्तो खुसी
अन्त अब धेरै पहिलादेखि बाटो आएको, अन्त त बाटै चाहिँदैन भन्छन्।
है।
71 वर्षकी चिन्डोल आमाले आफ्नै आँगनमा गाडी र ट्र्याक्टर गुडेको देख्न थालेको धेरै भएको छैन। गाउँै थर्काउँदै आँगनमा डोजर गुड्दा उनलाई पिर पर्छ। पुरानो घर डोजरले चर्काइदियो कि भन्ने चिन्डोलको चिन्ता छ।
छ हामी घुम्न आएको काठमाडौँबाट। चिया खानुभयो?
म राम्रो छैन हजुर।
तपाईँ राम्रो हुनुहुन्छ? चिया खानुभयो?
चिया खायो।
नास्ता पनि खायो?
नास्ता पनि खायो। बुढी मान्छे
बुढी मान्छेको नाम के हो नि?
चिन्डोल।
चिन्डोल। ए कुन हो घर? यही हो
घर? यहाँ घर राम्रो छ।
घर पनि राम्रो, गाउँ पनि राम्रो।
ऊ अलि फुटेछ, डोजर गएर।
ला डोजर गएर फुट्यो?
उता।
उता? ए कसरी यो बाटो डोजर हिँडेर? आमाले के बोक्नु भएको यो?
ओके टोके।
कोसँग कुरा गर्ने वाकीटकीमा?
आमा गाउँ ला घर छ। आमाको त बुढी मान्छे धेरै बुढी हो, के गर्नु? हामी केही त्यो काम गर्दैन, बच्चा हेरेर बाँचेर।
बच्चा हेर्ने? कसको बच्चा?
मेरो नातिको बच्चा।
नातिको बच्चा कहाँ छ?
उता यो लियो।
अनि पहिला पहिला उमेरमा के काम गर्नुभयो आमाले?
खेतको काम गर्छ, यसो उहाँको यसो गर्छ, यसो गर्छ, अर्को के गर्नु?
यो आफैले बनाउनु भएको हो यो?
अब हो, यो यसो गरेर।
के को उनले बनाएको यो?
बाख्रा।
बाख्राको?
हो, बाख्रा ब्या भन्छ त्यो।
ब्या भन्छ। अनि अहिले त गाउँमा बाटो आएछ नि है?
बाटो आएर राम्रो छैन।
राम्रो छैन? किन?
बुढो मान्छेलाई डुर भन्छ क्या।
डुर डुर गर्छ ट्र्याक्टरले।
राम्रो छ, राम्रो गाउँ राम्रो त छैन।
राम्रो छ एकदम राम्रो छ।
मेरो गाउँ, ओहो,
तपाईँलाई राम्रो लाग्छ?
राम्रो छ, धेरै गाउँ घुम है।
ल हस्, ल ल आमा जान्छौँ ल।
हो जाऊ है।
ल टासी
टासी तेले। हो टासी तेले। सर कहाँ पिछो पिछा।
खास तपाईँ कता हिँड्नु भएको अहिले?
म अहिले मुकोट।
मुकोट के कामले नि?
मुकोट त्यहाँ साइड छ, मिसिनले बाटो खनिरहेको छ त्यहाँ।
ए तपाईँ के कर्मचारी हो कि क्या हो?
कर्मचारी होइन, यस्तो ठेकापट्टा काम गर्ने।
ठेकापट्टा? ए उता काम भइरहेको साइट हेर्न जानु लाग्नु भएको?
काम भइरहेको छ अब साइडतिर।
बाइक त खतरा छ त तपाईँको।
बाइक त अब के को खतरा, ठिक ठिकै छ।
के बाइक भन्छ नि यसलाई?
राम्रै चलिरहेछ, लिफेन हो।
लिफन
क्रस फायर जस्तै छ, यहाँ क्रस भन्ने पनि लेखेरहेछ है।
यहाँ लेखेर चाहिँ
यहाँ क्रस भन्ने लेखेरहेछ। तर पिकअप चाहिँ राम्रो छ, ट्र्याक्टर जस्तै छ के, जस्तो उकालोमा पनि मजाले जान्छ
ए जहाँ पनि जान्छ है।
अब तेल हाल्नु पर्यो।
ए पेट्रोल यसमा हाल्ने?
पेट्रोल
पेट्रोलले चाइनाको पेट्रोल कि नेपालको पेट्रोल?
नेपालकै हो। चाइनाको पेट्रोल हुन त राम्रो हुन्छ कि धेरै, तर त्यहाँबाट फेरि ल्याएको अहिलेसम्म पुग्दैन।
अनि बाइक चाहिँ कहाँ किन्नु भएको?
बाइक चाहिँ चाइनामै हो।
यताको सबै बाइक चाइनाको बाइक हो?
सबै चाइनिज हो।
ए
तलबाट अलि असम्भव पनि छ क्या, 3-4 जना चाहिन्छ, त्यही भए पनि धेरै महँगो छ।
महँगो पर्छ।
अब यस्तै बाइक नेपालमा किन्नु पऱ्यो भने 5-6 लाख पर्छ मजाले।
चाइनामा कति पर्छ नि?
चाइनामा यसको 190 जम्मा।
जम्मा? आमामामामा, 250 सिसीको हो यो?
250 सिसीको, त्यही पनि अलि राम्रो खाले हो यो। अनि ठिक ठिकै यो सानो सानो बाइकहरू छ त, तिनीहरू त 140 135मा पनि पाउँछ।
बाबा, अनि यो चाहिँ के हो यो?
यो स्पिकर।
ए गीत बजाउँदै कुदाउने?
बजाउँदै कुदाउने।
वाह मस्ती रहेछ ल। टिबेटन गीत बज्छ यसमा? अनि यताको बाइकलाई नम्बर प्लेट चाहिँ चाहिँदैन रहेछ?
नम्बर प्लेट अब अहिलेसम्म ट्राफिक छैन, चेकपोस्टहरू छैन, त्यही कारणले। तर डोल्पाको लागि यो चाइनाले धेरै सुविधा छ, धेरै राम्रो सुविधा।
हो? के के सुविधा छ?
अब यो रासनहरू खानेकुरा लाउने सबै सस्तोमा पनि पाउँछ। अब अहिले सिधै बाटो पनि जोडेछ, ट्र्याक्टर त्यहीँ गएर खच्चरमा झार्नु पनि पर्दैन अहिले।
बाइकमै जाने हो चाइना पनि?
चाइना पनि बाइकमै हो।
कति समय लाग्छ यहाँबाट चाइना बोर्डर, टिबेट बोर्डर?
China यता मरियम नाका जानु पऱ्यो भने त्यस्तै 9-10 घन्टा लाग्छ।
9-10 घन्टा दिनभरिको बाटो भनौँ न।
दिनभरिको बाटो।
अनि त्यहाँ चाहिँ जतिखेर 12 महिना बजार हुन्छ कि के हुन्छ? चाइना हुँदैन।
12 महिना हुँदैन, सिजन मात्र हो। अब यो असारको लास्टतिर साउनको फर्स्टतिर नै बिचमा खोल्छ कि, ठ्याक्कै 15-16 दिन खोल्छ।
ए
खुलेको बेला त्यहाँ बस्ने, व्यापार गर्ने, मेला लाग्छ, रमाइलो हुन्छ।
मुकुट भन्ने चाहिँ कता पर्छ, कुन भेग पर्यो?
मुकुट बनेको ठ्याक्कै यता नै पर्छ हाम्रो मुस्ताङबाट। ठ्याक्कै त्यहाँ पनि एक दिन लाग्छ, यहाँ पनि एक दिन लाग्छ कि।
ए डोल्पा नै पऱ्यो त्यो।
डोल्पा नै पऱ्यो हाम्रो छर्का ताङसोङ गाउँपालिकाको वडा नै पर्छ।
ए तपाईँको नाम चाहिँ के हो?
मेरो कार्डमा लोप्साङ गुरुङ।
कार्मा लोप्साङ गुरुङ। यता चाहिँ गुरुङ लेख्नुहुन्छ कि के लेख्नुहुन्छ हो?
हजुर, यता सबै गुरुङ लेखेछ पहिला। खास त भोटे नै होला जस्तो लाग्छ है मलाई। पहिला पहिला वृद्ध र बाउबाजेहरूले बुझ्दैनन् होइन। तपाईँको के हो भने ए अरूले सबै गुरुङ लेखेको, म पनि गुरुङै हो भनेर लेखिदियो कि।
ए अब तपाईँ कुन बेला पुग्नुहुन्छ मुकोट?
अब म आजै भए गएर फर्किने हो,
आजै फर्किने? अब जान तयार हो?
तयार हो एकदम।
तपाईँको बाइकमा चढाउँ चढाउँ लाग्यो मलाई।
ए तपाईँ चलाउनु न, चलाउनु सक्नुहुन्छ।
एकचोटि चढाउँ? हेलमेट छै छैन?
हेलमेट छैन, हेलमेट त्यही लोकल हेलमेट
त्यो लोकल हेलमेट लगाइदिउँ क्या म पनि
लाउनु, लाउनुहुन्छ?
दिनु।
लोकल हेलमेट हो, लोकल हेलमेट।
तपाईँ पछाडि बस्नु, लड्यो भने खुट्टा टेक्नुपर्छ नि।
ल हुन्छ, जाउँ काठमाडौँसम्म।
यता काठमाडौँ जाऊँ ल है साथी हो, चाइनिज बाइकमा चढ्यो डोल्पा आएर क्या मजा आयो यार लिफान चढ्न। बाइक बिग्रियो भने चाहिँ कहाँ बनाउने?
आफै सर्भिसिङ गर्ने, आफै मेकानिक, आफै राइडर। पहिला पहिला त यो इन्जिनहरू बिग्रियो भने फेर्न सकिन्न थियो। अनि ठ्याक्कै यो लकडाउन सिजन भयो नि, त्यहाँदेखि अब सामान पाउन पनि गाह्रो भयो। अनि त्यही भएर पनि अब सबै खोलेर टप्लिङमाथि राखेर 2-3 दिन गरेर पनि 3-4 जना केटा आएर मिलायो क्या। त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै परिवर्तन हुँदै गयो। अहिले त सब बनाउँछ, हब इन्जिनदेखि यो भित्रको बेल भयो, केम चेन भयो, सब फेर्छ।
ए सबै। यो पनि चाइनिज बाइक हो?
यो पनि चाहिने छ, यो झन् खतरा छ। यो त गेमिङ बाइक जस्तो छ है, लाइट पनि छैन।
रेसिङ जस्तो होइन? ए लाइट पनि छैन यसमा?
छैन, अँध्यारोमा यहाँ फिट गरेछ त सानो सानो।
अनि अँध्यारोमा कसरी चलाउने? ए सबैको घरै पछि चाइनिज बाइक छ यता सबैको।
घरै पछि हो सबैको,
अनि तपाईँ चाहिँ गाउँमै हुर्किनु भयो कि गाउँ बाहिर जानुभयो कि गाउँमै हुर्किनु भयो?
गाउँमै हो, गाउँमै हुर्केको, गाउँ छोडेर कहीँ कहीँ गएन।
त्यही
यतै हो, पढाइ पनि खासै छैन।
पढाइ लेखाइ हो?
पहिला पहिला हाम्रो यहाँ गाउँमा सरकारी स्कुल हुँदाखेरि 4सम्म पढेँ, त्यति नै हो।
ए तपाईँले चाहिँ गोठको चौरीको काम गर्नु भएन?
गरेन मैले त्यो त।
गरेन।
मैले पहिला सानो सानोमा खच्चर चाहिँ झाकेँ त, हाम्रै आफ्नै 70 वर्षदेखि मुस्ताङ चाइनादेखि खच्चर झाकेँ।
कताको खच्चर झाक्नुभयो? आफ्नै? ए
15वटा खच्चर म आफै एक्लै झाक्थेँ कहिलेकाहीँ।
अहिले त खच्चडको काम ट्र्याक्टरले गर्ने भएछ होइन?
अब त ट्र्याक्टरले गर्ने भयो।
ल ल तपाईँलाई शुभ यात्रा, ढिलो भयो होला है।
हस्, हुन्छ, हस्।
ए अघि त हामीले गीत बजाउनै बिर्सेछ नि यार बाइक चलाउँदा। तपाईँहरू पानी लिन जहिले पनि खोलामै आउने हो? धारा छैन यो गाउँमा?
दरेछ डोजरले सबै च्यापेछ, बाटो खनेर डोजरले
के डोजरले के गर्यो?
सबै च्यापेछ।
धारा बिगारिदियो?
पहिला त उता चोक चोकमा दरेछ,
अनि खोइ त धारा अहिले के भयो?
सबै भुट्रे भयो फुट्रे भयो, डोजर आएर
कसरी बिग्रियो? डोजर आएर धारा बिग्रियो?
सबै बाटो।
गाउँसँगै टाँसिएर ठजाङ खोला अर्थात् भेरी नदी बग्छ। गाउँ जोगाउन पहिलो पटक नदीमा तटबन्धको काम हुँदैछ।
अनि पहिला चाहिँ थिएन यहाँ तटबन्धन?
पहिला पहिला थिएन।
तपाईँहरू चाहिँ कहाँबाट कसरी आइपुग्नु भयो?
हामी त पालिकाबाट आएको सर। यहाँ एकदम चुनौती छ सर। अब जस्तै हाम्रो अहिले यहाँ चाहिँ एक बोरा सिमेन्टहरूलाई चाहिँ 5 देखि 6 हजार रुपियाँ चाहिँ ढुवानीले गर्दा पर्न जान्छ भ्याटसहित होइन। सबैभन्दा क्वालिटीलाई चेक गर्दा हामीलाई ठुलो टाइम लाग्यो। अब यहाँ भएको ग्याबिनहरू, सिमेन्टहरू, सरियाहरू, त्यहाँबाट बन्ने सिमेन्ट सरियाको मिक्स क्युबहरू यहाँदेखि हामीले सुर्खेतसम्म लग्न पर्ने, लग्दाखेरि एउटै स्याम्पल सुर्खेतको ल्याबमा पुग्न अस्ति 10 देखि 15 दिन लाग्यो।
ओहो, यहाँको स्याम्पल टेस्ट गराउन सुर्खेत लानु पर्यो।
यहाँको टेस्ट सुर्खेत लाग्यो। यो यदि कुनै कन्ट्र्याक्टरकोले यो स्याम्पल फेल भयो भने यो सामानहरूले हामीले रिजेक्ट गरेर उहाँहरूलाई फेरि ल्याउनलाई एकदेखि डेढ महिना चाहिँ लाग्छ। सोचे जस्तो काम गर्न पनि एकदम गाह्रो र हामी सबै प्राविधिक तलको भएको कारणले गर्दा हिँड्दाखेरि लेक पनि लाग्ने। अनि अर्को कुरा हामीलाई अब फिल्डमा बस्नुपर्छ। अब खानालाई चाहिँ उहाँहरूको अब यो यार्सा सिजन हो, यति बेला चाहिँ उहाँहरू चाहिँ आफ्नो काममा जानुहुन्छ, हामीलाई बस्न खानालाई एकदम गाह्रो हुने र हामीले यो चाउचाउ बिस्कुट अब जे हुन्छ जिन्दगी चल्ने, जे होस् वैशाख जेठ असार 3 महिनामा हाम्रो चाउचाउ र बिस्कुट नै हो चल्ने धेरै जसो।
हिमालमा कष्टपूर्ण मजदुरी गर्दा धेरै ज्याला पाउने आशले रुकुम र जाजरकोटका युवाहरू छार्कातिर आएका छन्।
अनि कतिजना साथीहरू आउनु भएको यसपालि रुकुमबाट?
यसपालि आएछ त्यही 17-18 जना।
17-18 जना। अनि के यता कमाइ राम्रो हुन्छ भनेर आएको यो अप्ठ्यारो ठाउँमा?
खै थाहा भएन हामीलाई, पहिलोचोटि आइयो।
ठेकदारसँग आउनुभयो?
हजुर।
काम गर्न आएका एक साथी अचानक बिरामी परे। उनको खुट्टा चलेन।
तिमीहरू परि गयो भने सेरीदेखि उता नजानु, ताना खोलादेखि उता नजानु।
ताना खोला सम्भावना छैन मान्छे
सेरी भए पनि त्यो उहाँहरूले चिना पहिला गर्छ भने त्यही भएर बस्ने, नत्र तपाईँ तेरेङको मान्छे राम्रो छ।
हजुर,
मेरो विचारमा एउटा दिप्ची लागेर एउटा सलाई बोकेर जानुपर्ने हो क्या खास गरी। अहिले यहाँ किरा टिप्न गएको मान्छे नभए पनि त बोक्कै हुन्छ त। अनि एउटा दुइटा काँचो चाउचाउ बोकेर जाने, अनि त्यहाँतिर कमसेकम च्यारा त्यो खाना त।
हाम्रो साथीलाई खोइ अब पहिला चाहिँ माथि भेरलमा गएको काठ बोक्न अलिअलि बिरामी गर्दा गर्दै धेरै च्याप्यो कि खोइ हात खुट्टा चल्दैन अरे, पुरै दुख्ने के लास्टै, खुट्टा पनि कस्तो सुके सुके जस्तो छ होइन, त्यस्तो उभिन नसकिने हिँड्न नसकिने क्या भएन क्या।
ए, अब के गर्ने?
अब घरमा लगेर चाहिँ हस्पिटल लग्नु पर्ने होला।
हो। अनि अब यहाँ त यति टाढा छ, कसरी लाने त घर रुकुम?
अब बोकेर स्ट्रेचरमा बोकेर लाने नि।
हो। कति समय लाग्छ त तल?
लगभग दुनै पुग्नलाई त 4 दिन लाग्छ।
4 दिन है?
हजुर, 4 दिन लाग्छ।
कमाउन आएको मान्छे
गाह्रो छ, साथीलाई लानै पर्यो। अब आफ्नै साथीलाई अब मन दिनु भएन, गाउँघरको साथी होइन, अब लग्नै पर्यो।
अहिले कस्तो छ भाइ, चलेछ खुट्टा? खुट्टा त चल्छ, यो उड्नु दिँदैन, सुतेको बेला उड्नु दिँदैन, उम्मिनु दिँदैन।
खुट्टा यस्तो सिधा भइरहनु
उता हस्पिटल गरेपछि केही सन्चो हुन्थ्यो कि भन्ने हो। यता बसेर अब काम छैन क्या होइन, अब यस्तो बिखर ठाउँमा गाह्रो हुन्छ नि त।
तपाईँ पनि पहिलोचोटि आउनुभयो यहाँ?
हजुर, यता चाहिँ पहिलोचोटि।
कस्तो लाग्यो त रुकुमबाट यति टाढा काम गर्न आउँदा?
ठाउँ त अब के भन्नु बिखटै हो, अब डोल्पा ठाउँ भन्ने होइन, हिमाली क्षेत्र, अब घरको समस्या अथवा होइन हुन्छ नि त आफ्नो आफ्नो समय र परिस्थितिले यस्तै बनाउँछ कि, त्यही भएर चाहिँ आउनुपर्ने हुन्छ कमाउन।
हो के हो नि तपाईँको नाम?
मेरो नाम केशव सत्याल।
केशव सत्याल। अनि कहाँ घर रुकुमको?
रुकुम 8 बिस्कोट।
के अरे अलिक छिटो गर्ने के फेरि उता पुगेर उता पुग्नु अझ त त्यहीँ पुग्नुपर्छ नि तामा खोला, नत्र बास छैन ठाउँ।
खाजा चाउचाउहरू छ छैन होला?
छैन, लग्ने
छजना छ है। एउटा चिउरा लानु है।
बाटोमा खानु है।
यो चाहिँ भाइ, ओ भाइ तपाईँ खानु है, यो दिदीतर्फबाट है।
ल जाम भाइ, ए अब बस्नु। चाउचाउ पनि लग्यो।
चाउचाउ 5वटा हालेछु। भाइ यो मुख भेटेन, यो लाँदा हुन्छ है।
लैजा।
बिस्तारै।
धन भाइ टाउको ठाउँ।
ल यसरी लाने, यसो बोकेर लानु ट्र्याक्टरसम्म है, बोकेर लाने अनि त्यो डल्लो पछ्याएर राख्ने क्या।
यो झोलामा हाल्नु त।
सन्चो त हुन्छ, के फरक पर्दैन है। यहाँ भोलि म लामाले के के भन्छ म लामाले हेर्छु है। है तपाईँ म गुरु यहाँ छ है।
आज पनि यस्तै छ है।
अनि सेरे भाइ त्यो बिसाउँदाखेरि माथिबाट ढुङ्गा नआउने ठाउँमा बिसाउनु है।
टोले फर्किने हो कि
साथीहरूले बिरामीलाई ट्र्याक्टरमा हाले। एक दिनको बाटो ट्र्याक्टरमा। त्यसपछि बिरामी बोकेर हिँड्दा जिल्ला सदरमुकाम दुनै पुग्न अझै 4-5 दिन।
राम्रो सन्चो गरेर यहाँ फर्किन आउनुहोस् 25 सालमा है। अब त्यस्तै त अब के गर्नु है।
राम्रोसँग नफेर्नु।
अहिले हजारमा भयो त्यो समातेर विचार गर्ने अलि होइन।
यो किन बाँधेको टाउकोमा?
पहिला पहिला गाउँको पुरानो उयो थिति हो कि।
ए
पहिला त सबै यस्तो पल्छ कि, अहिले सबै काटेको छ।
ए, कति वर्ष हुनुभयो?
69।
अनि आजकल मान्छेहरूले यस्तो फेका लाउँदैन किन?
लाउँदैन। हामी जस्तो धेरै वर्ष ठुलो कोही कोही लान्छ, न त लाउँदैन। यति हो। यो त चाहिँ यो काठमाडौँ हुन्छ, यो चाइनाबाट हुन्छ।
ए, यो चाइनाबाट ल्याएको?
कोही रातो हुन्छ, कोही कालो हुन्छ।
ए, अनि तपाईँले कपाल कहिले काट्नुहुन्न?
काटेको छैन, कहिले पनि काटेको छैन।
कहिले काटे छैन हो र?
वर्ष सानो बच्चादेखि यो राखेको
अनि यो कसले बाँडिदिएको यसरी, यो राम्रोसँग यसरी यसरी बाटेको कसले?
त्यो पहिलाको थिति हो कि।
आफैले गरेको यो बाट्ने पनि?
अबको
आफै बाँधेको थियो? ए, अनि राति सुत्दा जहिले पनि यो बाँधिराख्ने टाउकोमा?
भनेर यो भनेर सुन्छ, कोही खुलेर सुन्छ।
कोही खोलेर सुत्छ?
लामाहरू त यस्तो पाल्दैन, हामी लामा नभएको सबै पाल्छ।
ए, किन पाल्नुपर्छ भन्थ्यो? कहाँको चलन रहेछ यो?
गाउँको थिति हो नि, पहिला पहिला गाउँको यस्तो पाल्छ।
हो? के नाम बुवाको?
घाइते भन्छ, घाइते।
काई काई के? अनि पहिला पहिला बुवाले उमेरमा के गर्नुभयो, के काम गर्नुभयो?
पहिला पहिला त यो त खेती अलि रोप्छ अनि गोठालो मात्र गर्छ।
ए, अनि उता टिबेटतिर जानुभयो?
टिप्टिन त कति कति धेरै जान्छ, याक लिएर घोडा लिएर जान्छ।
अहिले नजाने?
अहिले त पोहोर साल त गएन, त्यो ट्र्याक्टर गयो, बाइकमा जान्छ।
गएन? ए,
याक घोडा त लाँदै लाँदैन, त्यो यो मात्र लान्छ।
अब
ट्र्याक्टर त सामान सबै ट्र्याक्टरमा बोक्छ, घोडा लाउँदैन, याक लाउँदैन।
याक घोडाको काम सक्यो।
काम सब के।
ला, अब के गर्ने? यो कसको फोटो राख्नु भएको? यो को लामा हो?
यो लामाको माथि काठमाडौँमा छ
कहाँ? काठमाडौँमा? ठुलो लामा?
ठुलो लामा।
ए,
अहिले त बित्यो नि, बितेर अनि आज 8 दिन
बित्यो?
ए 8 दिन भयो बल्ल?
बल्ल 8 दिन।
ए माने कसरी घुमाउने?
हो यो त हो।
माने ब्यामे माने माने ब्यामे
माने माने पेमे माने पेमा हुँ भन्छ।
माने पेमा हुँ। गीत भन्छ? कहाँको गीत बज्यो?
ग्वालाको मान्छे।
ए ग्वालाको मान्छेको?
यो जस्तोले गीत
कुरा गरौँ। टासी देले।
यो होइन।
कुन हो?
यो।
यो ए ल। के लासो लासो लासो।
यसो गर्न।
ए लासो लासो टासी देले। अब बोल्यो टासी देले।
हुँदैन।
बोल्नु त तपाईँ बोल्नु त।
यसो गर्छ। हम भन्दैन।
गीत गाउँदैछ। कसले गीत गायो?
भोटेको गीत।
भोटेको गीत?
मेरो गाउँको मान्छे होइन।
कहाँको मान्छे हो?
डाँडा गाउँ।
यो सातुमा के हाल्नु भएको? यो चाहिँ के को घिउ हो यो?
घिउ। यो चौरी र बाख्राको धेरै चौरी छ है। त्यो अलि बाख्राको मिसेछ। च्याङ्रा।
च्याङ्रा भन्नु तपाईँहरूले के भन्नुहुन्छ?
रा भन्छ।
रा रा र चौरीको घिउ मिसिएको छ।
रा र ढिको।
अनि राको पनि दुध दुन्छ?
दुन्छ।
ए तपाईँको आफ्नो आफ्नो पनि छ? रा पाल्नु भएको छ?
मैले त धेरै छैन, पहिला त धेरै छ है। अहिले बच्चाहरू अलि पढ्नु परेछ, म अब नपढेर एकदम दुःख छ है। त्यसले बच्चाहरू पढ्नु परेछ, त्यसले च्याङ्रा बाख्रा हेर्ने छैन, त्यसले धेरै पाले छैन। छेतारहरू 10-15 वटा मात्र छ। त्यो चाहिँ अर्को हाम्रो आफ्नै मान्छेसँगै राखेको छ।
ए अनि यो च्याङ्राको घिउ चाहिँ कहाँबाट ल्याउनु भएको?
यो मेरो छोरीले दियो, छोरीहरूले च्याङ्रा छ।
ए अनि तपाईँको चाहिँ घरमा को को छ नि?
ठुलो छोरी चाहिँ यहाँ बिहे गर्यो, अर्को 3 जना काठमाडौँमै छ। दुईवटा पढ्दैछ, सानो छोरो चाहिँ भर्खर 12 पढ्दैछ है।
ए
सानो छोरी चाहिँ उता 15 त्यति पढेछ। अहिले घरमा हेर्ने मान्छे छैन, अलि बाहिर पढाउँदै काम गर्दैछ।
ए हो।
ठुलो छोरा चाहिँ उता एयरपोर्टतिर काम गर्छ।
ए तपाईँलाई किन छोराछोरीलाई काठमाडौँ राखेर पढाउन मन लाग्यो नि?
पहिला म आफूले, मैले त नाम पनि लेख्नु आउँदैन, म आफै के के ब्याङ्कमा गए पनि लेप्ची मात्र छ है।
ए
त्यसले एकदम गाह्रो छ, त्यसले अलिक बच्चाहरू ठिक हुन्छ होला भने पढाउनु परेछ। पहिला हाम्रो यहाँ धेरै स्कुलहरू चिसो भएर टिचरहरू यहाँ धेरै हुँदैन है। त्यसले बच्चाहरू पहिला नै उता परेछ। अहिले त स्कुल एकदम राम्रो छ।
ए तपाईँ एक्लैले यत्रो होटल चलाएर बस्नु भएको छ?
सके पनि गर्छु, नसके पनि।
अनि बुढा चाहिँ
बुढा चाहिँ पोहोर बित्यो, यो क्यान्सर भएर, ग्यास्ट्रिकको क्यान्सर भयो है।
के भएर? ए
धेरै औषधि गऱ्यो, 4 वर्ष बिमारी भयो, त्यहाँबाट कति औषधि गरे पनि बित्यो।
ए अनि पहिला पहिला चाहिँ तपाईँले तपाईँको बुढाले के काम गर्नुहुन्थ्यो नि?
पहिला व्यापार गर्छ, यो चौरीहरू लुगाहरू सबैको अलिअलि व्यापार गर्छ।
कहाँ गर्ने व्यापार?
कहिले कहिले मुस्ताङमा पनि चौरीहरू बेच्नु गयो, याकहरू च्याङ्रा बाख्रा पनि बेच्छ, किराको व्यापार पनि थोरै गऱ्यो।
ए
अहिले सिजनमा होटल जस्तो अलिअलि जस्तो मान्छेहरू आफ्नो चिन्ने मान्छेहरू आयो पनि यहाँ अलि राख्नु मन लाग्छ, राख्छ है। अहिले चाहिँ यो घर बनेर 1 साल भयो, हामी घर चाहिँ रोडमा गयो है। त्यसले नयाँ सारेको घरको यो भित्र गएमा अलि राम्रो हुन्छ होला भनेर हामी आफै मिलेर सारेको।
ए छोडिदिएको, रोडलाई ठाउँ छोडेको।
ठाउँ छोडेको।
पहिला रोड थिएन यहाँ,
यहाँ थिएन पहिला त यो बाटो मात्र छ, मान्छे हिँड्ने बाटो मात्र है।
हिँड्ने बाटो।
तल माथि सबै गाउँ मिलेर हामी बिचमा बाटो बनाउँछ भनेर मात्र त्यो गरेको। सरहरू यता घुम्नु आयो है, धेरै राम्रो है।
घुम्न आयो नि।
यो बाटो खोलेर मान्छे सबै पुगे पनि एकदम मन चाहिँ आनन्द हुन्छ।
तपाईँलाई बाटो खुलेर आनन्द भएको छ?
आनन्द छ, अब सबै मान्छे यहाँ आउँछ।
हो। खान्छु ल।
हुन्छ खानु है।
च्याङ्राको घिउ र सातु।
यो चरेको पनि मिसेछ।
त्यो घिउ केमा राखेको हो? त्यो घिउ राखेको भाँडा के को छाला त्यो?
छाला हो, च्याङ्राको छाला हो।
च्याङ्राको।
यो छालाभित्र राखे पनि है कुहिँदैन, 1-2 वर्ष राखे पनि कुहिँदैन।
कुहिँदैन। मलाई घिउ अलिकति दिनु न, कस्तो मिठो लाग्यो।
मिठो छ है, कोही बिग्रिन्छ यो जिउ त बिग्रेको छैन, धेरै राम्रो छ।
एकदम। ल
अलि तातो भएर यस्तो भयो, नत्र यो यस्तो हुँदैन है, साह्रो हुन्छ।
भयो, साह्रो साह्रो हुन्छ है।
अहिले एकदम तातो भएर यस्तो भएछ।
तातो हुन थाल्यो आजकल। यो के बनाउनु भएको तपाईँले? ए यो आफैले बुनेको हो?
आफैले
के को ऊन हो यो?
याक हो।
याक हो।
हजुर,
अनि यो बनाउने तान चाहिँ कहाँ छ नि?
यहीँ छ।
कहिले बनाउने त्यसमा चाहिँ कहिले बनाउने?
यो अहिले गर्मीमा हुँदैन, धेरै काम हुन्छ, अनि पछि हिउँदो बेला।
ए पछि हिउँ परेको बेलामा। ए अहिले चाहिँ के के काम हुन्छ गर्मीमा?
अहिले गर्मीमा खेतीको काम हुन्छ, कुनै मान्छे किराको काम हुन्छ, त्यसो
खेतीको काम चाहिँ के के हुन्छ नि यति बेला?
खेतीको यति बेलामा खेत कोर्ने है, पानी हाल्ने।
पानी हाल्ने। के लगाएको छ खेतमा?
खेतमा उवा मात्र, यो उवाको रोप्छ, पानी हाल्छ नि।
उवा।
यसपालि कुलो ठिक छैन,
के भयो कुलो?
कुलो भर्क्यो नि पोहोर भर्किएर मान्छे पनि दुईजना केटी लगाउने हो नि।
ला हो र? के धेरै पानी परेर?
धेरै पानी परेर त्यो कुला बीमा पानी जम भयो, अनि केटीहरू त्यो माथि गएर भर्क्यो।
बगायो?
भयो गाउँको केटी
ओहो, गाउँकै केटीहरू। मेरो बुवा, हामी त यतै आइपुग्यौँ है। त्यो अलि आवाज बोल्न हो।
पाहुना आयो नि।
पाहुना आयो।
पाहुना आयो, पाहुना। ऊ को हो?
नाति।
नाति।
हजुर,
नातिको नाम के हो?
याङजिन।
याङजिन।
हजुर,
अनि तपाईँको नाम चाहिँ?
मेरोको नाम मलम मलम मलम।
मर्लाम।
ए हजुर,
मर्लाम। कसले राखिदियो नि नाम?
मलाई पहिलादेखि म जन्मे बेलामा राख्छ नि, लामाले राख्छ।
लामाले। अनि तपाईँको गाउँ कस्तो छ नि, छार्का गाउँ?
अलि ठिक छ
के के ठिक छ?
व्यवस्थाहरू, बाटो खोलेर ठिक छ, बाटो खोले आउने जाने सजिलो छ, रासनहरू सजिलो छ।
पहिला कस्तो थियो र?
पहिला त याकहरू गोरुहरू धेरै गाह्रो हुन्छ।
हो?
हजुर, आउने जाने गाह्रो, जोमसोम यहीँसम्म 5-6 दिन लाग्छ, अहिले एक दिनमा पुग्छ।
ए अहिले एक दिनमा जोमसोम।
हजुर।
यहाँ के गरिरहेको तपाईँहरूले?
यहाँ चाहिँ हाम्रो यहाँ एकदम उकालो बाटो नराम्रो छ। त्यसको लागि आज उहाँको छोराको डोजर आएर यो फुट्यो, अनि यो फुटेर दुईवटा काम भएको छ। यो गिटी पनि माथि हाम्रो गुम्बामा त्यो गेर बनाउँछ, त्यसको लागि काम गर्ने। अनि यो ढुङ्गो पनि उता, अनि यो गिटी चाहिँ एक एक बोरा माथि हामी गाउँले सबै पुऱ्याउनु पर्छ के।
ए
अनि त्यसको लागि गिटी फुटेको।
ऊ त्यो डोको त अर्कै खाले रहेछ नि, के हो त्यो?
ए यहाँ चाहिँ हामी धेरै चाहिँ यहाँ ढुङ्गो कम हुन्छ, अनि हामीले यहाँ डोको पाउँदैन नि, अनि छालाको डोको,
ए ए के को छाला त्यो?
याकको छाला।
याकको छाला, ढुङ्गा बोक्ने।
हजुर, ढुङ्गा बोक्नुको लागि।
ए
हस्, तपाईँहरू पुरानो गाउँमा लान्छ है म। हाम्रो गाउँ चाहिँ अहिले नयाँ बनेको हो, पुरानो गाउँ चाहिँ सबै यो भित्र थियो।
यहाँ मात्रै थियो पहिला गाउँ?
यो भित्र पहिला यो भित्र मात्र गेट दुईवटा मात्र छ, एउटा यहाँ एउटा तल।
ए ए किन दुईटा मात्रै गेट रहेछ?
पहिला पहिला खै हाम्रो मान्छे हाम्रो बुवा बाजेहरूले चाहिँ हस्का भन्ने एउटा त्यो आउँछ रे, त्यो धेरै त्यो युद्ध जस्तो भइरहेछ के मा।
हच्का। ए
त्यति बेला हाम्रो यो के भयो त्यसले पनि डर लागेर अनि दुईवटा मात्र त्यो भनेछ।
ए गाउँ छिर्ने गेट यही एउटा, एउटा यो, एउटा उता।
एउटा यहाँ, एउटा उता भित्र छ, पुरानो गाउँ यति यो भित्र छ।
अहिले पनि मान्छे बस्छ यहाँभित्र?
अहिले थोरै थोरै बसेछ अलि।
यो सबै पुरानो जमानाको घर हो।
पुरानो जमाना, हामी त विश्वको अग्लो बस्ती हो नि।
आमै, दुई पाइला हिँड्ने बित्तिकै हामीलाई त स्याहाँ स्याहाँ हुँदो रहेछ
हामीले पनि कति हुन्छ, तपाईँहरू त भइहाल्छ नि, तपाईँहरू अझै झन् दोहोरो भइरहेछ नि। यहाँ त बिरामी हुन्छ सबै, नत्र हाम्रो गाउँमा टोक्दैन टोक्दैन, केही टोक्दैन, यो टोक्दै टोक्दैन।
है। अब ए मौरी टोक्दैन हो?
हाम्रो गाउँमा चाहिँ त्यो मिटिङहरू भए पनि सानो यो यहाँ मिटिङ गर्छ क्या हामी।
ए मिटिङ गर्ने ठाउँ यो कस्तो राम्रो रहेछ नि यो गाउँ त, पुरानो गाउँ त।
मिटिङ गर्ने ठाउँ चाहिँ यहीँ हो। राम्रै छ, अब मान्छे सबै बाहिर गएको छ, म त यही माया लाग्छ धेरै।
तपाईँ जन्मेको पनि पुरानो गाउँमा हो?
मेरो घर चाहिँ यहीँ छ, मेरो जन्मेको घर चाहिँ यता छ भित्र, अहिले मेरो घर उता सारेको छ, बाहिर सारेको छ उता।
अहिले बाहिर? ए किन यस्तो यस्तो गरेर बस्यो होला है पहिला बाउबाजेहरू?
अनि त्यस्तो भन्दैछ, रोलाक आउँछ भन्छ, अनि रोलाकले डर लागेर यस्तो गरेर बस्यो भन्छ। अनि ढोका सानो राख्ने कारण चाहिँ रोलाक, त्यो रोलाक भन्ने त्यो भूत जस्तो आउने बेलामा त्यो चाहिँ यस्तो गर्नु, हामी मान्छे जस्तो यस्तो गर्नु सक्दैन रे। आयो भने यस्तो गरेर ठोकेर फेरि यता फिर्का आउँछ रे, ठोकेर फिर्ता आउँछ रे।
ए
त्यसको कारणले यो ढोका सानो भनेको। हामी त यस्तो गरेर छिर्छौँ है, अनि ऊ चाहिँ यस्तो गरेर आए फेरि यहाँ ठोक्छ र यहाँ लड्छ र यहाँ फेरि यहाँ आउँछ रे, ठोक्छ।
ए त्यस्तो।
हजुर हजुर, यता पनि घर छ, यहाँ चाहिँ मान्छे बसेछ, मान्छे बसेको मात्र यही हो।
यता के रहेछ? आमै, ए यहाँ मान्छे। यो के हो, के गरेको यो
यो चाहिँ छे हामी यो अब हामी बिहा गर्ने बेलामा हामी लाउँछ के,
बिहा गर्ने बेलामा?
अनि उता छुवा लाउँछ, अनि यहाँ छे, अनि यो रङ भनेको यो उन, त्यो हाम्रो त्यो भेडाको उनबाट उन चाहिँ बनाउनु पर्छ मसिनो।
रङ बनाएको? केबाट बनाएको यो रङ? भेडाको उनलाई त्यहाँ राखेको?
यो चाहिँ हाम्रो महत्त्वपूर्ण चिज भनेको यो हो। यो चाहिँ याक, याक यो अहिले भर्खर निकालेको हो। अनि योले चाहिँ यो मसिनो बनेर उता बनाउँछ, त्यो पनि बनाउँछ, त्यो पनि बनाउँछ।
ए यो नि याकको उनबाट बनाएको?
याक यो भेडाको उनबाट बनेको यो पनि। अनि केटा लाउनु एकचोटि, केटाको लाउनु नि एकचोटि, एकचोटि लाउनु न।
यो केटा मान्छे लाउने कि केटी मान्छेले? केटाको हो?
दिदी छैन रहेछ, नत्र काउ हुन्थ्यो।
आजकल पनि यस्तो लुगा लाउँछ कि?
लाउँछ नि। अनि यस्तो गर्छ, अनि यस्तो गर्छ, यो चाहिँ यस्तो गर्छ पहिला।
यो भेडाको उन हो? भेडा भेडा बास्ना आउँदो रहेछ।
यस्तो गरेर समाउनु त, यस्तो गरेर। अनि यहाँ समाउनु त। अनि म एउटा पटुको ल्याउँछु, कति राम्रो छ।
ल
आज तपाईँ यो हाम्रो गाउँमा यो लुगा तपाईँ भाग्यमानी रहेछ, यो धेरै महँगो।
हो?
हाम्रो दिदीहरू छैन नि, कहाँ गयो त? नत्र पटुको भए भने एउटा भन्थ्यो, केही छ होला म लिएर आउँछु है।
ओहो, यो लाउँदा त गर्मी हुँदो रहेछ।
यो फेरि त्यति गर्मी पनि हुँदैन सर, यस्तै मात्र।
हो
हामी त लुगा किन्दै किन्दैन रे पहिला, यही छुवा यही स्यागो सुरुवाल यो निकाल्नु त हात यहाँबाट तान्नु हो।
हो, यो निकाल्ने हो?
अनि सुहाउँछ नि हो,
ए यो निकाल्ने चाहिँ किन हो?
खै यस्तो निकाल्छ।
हो। ए
हिरो देखेछ।
अब
अब केटी चाहिँ यो लाउँछ, अनि बिहा गर्ने बेला हामी दुईजना सँगै बस्छ।
ए यो बिहा गर्ने बेलामा यस्तो चाहिन्छ। यो के को उनको हो?
यो पनि उनको भेडाको हो, भेडाको हो।
यो भेडाकै हो?
अनि यहाँ यो धिग्रा हुन्छ, अनि सबभन्दा त्यो रातो लुगा लाउँछ। अनि
दिदी सुन्नु न, यो माउरी पालेको हो कि आफै आएर बसेको?
आफै हो यो पनि, यो पाले पनि फेरि त्यो म आउँछ कि भने म शङ्का लाग्छ। अहिलेसम्म हाम्रो यहीँ आउँछ।
कति धेरै माउरी हेर्नु न, टोक्दैन यसले?
धेरै धेरै छ, टोक्दैन, केही गर्दैन उसले, के हामी के गर्नु हुँदैन, यो त केही टोक्दैन। हामी त सँगै बस्छ, म छैन, हामी त्यो म बनाउने चिज नै अहिले थाहा छैन। यो बनाइ बनाइ पनि त आउनु सक्छ कि।
कहाँ बनाउँछ कहाँ बनाउँछ।
यो
पुरानो गाउँ पनि त बाक्लो रहेछ है।
बाक्लो सबै यो 83 घर सबै यो भित्र छन्, यता वरिपरि।
आमै, 83 घर। गाउँको मान्छेहरूले के काम गर्थ्यो, अहिले के गर्छ?
पहिला पनि अलिअलि बाख्रा पाल्ने अनि खेती किसान थोरै थोरै गर्ने, त्यही हो हाम्रो काम।
अहिले पनि त्यही हो
अहिले पनि त्यही छ, अलिकति परिवर्तन भएछ।
अलिकति।
बाटोहरू अलि आएछ, नत्र त पहिला त हामी त चामल पनि खान पाउँदैन। 4-5 दिनमा चामल एक छाक खाने दिनमा चाहिँ आज त हाम्रो घरमा चामल खान्छ साथीहरू सबै आऊ आयो भनेर नाच्छ हामी।
चामल कहाँबाट ल्याउने त्यो बेलामा?
दुनैबाट 10 दिन बोकेर ल्याउनुपर्छ।
ए कति?
एक पिस लिए पनि भर्काभरिको हाम्रो त्यो पुग्छ।
अनि उता टिबेट जाने कि नजाने?
झन् टिपेर त हामीभन्दा त्यति बेला टिपेर हामीभन्दा राम्रो छैन। हामी यहाँबाट त्यो उवाहरू लिएर उता बेच्थ्यौँ, उताको छुर्पीहरू मारहरू भोसोहरू हामी यता ल्याउँछ। त्यति बेला टिपेर पनि त्यति धनी थिएन।
राम्रो थिएन, धनी थिएन है।
हामी सानोमा हाम्रो बुवाहरू माथि चाइना जान्छ नि, अनि त्यति बेला चाहिँ हाम्रो बुवाहरूले अब चाइना जानुपर्छ, उवा प्याक गर्नुपर्छ भनेर यहाँबाट उवा प्याक गर्छ। अनि उवा लिएर के गर्छ बुवा भन्दाखेरि उता चाइनाले चाहिँ हामी उवा दिन्छ, उताबाट चाहिँ हामी ऊनहरू छुर्पीहरू घिउहरू ल्याउनुपर्छ भन्छ। अनि बुवाहरू यता आउने दिनमा चाहिँ छुर्पी खानु पायो भनेर हामी सबै नाच्छ नि। अहिले चाइना धेरै धनी भयो नि, अहिले चाहिँ हामी यहाँ धेरै गरिब छौँ, दुःखी छौँ। चाइना धेरै त्यो धनी, अनि चाइना पनि हाम्रो सिमाना चाहिँ टिपेर पर्छ पहिला, अनि अहिले चाहिँ टिपेर भनौँ कि चाइना भनौँ उनीहरू एक ठाउँमा छ। अनि हामी चाहिँ त्यहाँ व्यापार गरेर अनि त्यहाँबाट अहिले रासन सबै चाइनाबाट ल्याउँछ हामी, मैदा चामल सबै।
ए
पहिला र अहिले धेरै फरक। अहिले त उवा उता जाँदै जाँदैन, उताबाट उवा यता ल्याउँछ। अनि यहाँबाट उता चाइना लाने भनेको हाम्रो अलिकता यार्सा टिपेर यार्सा गुम्बो चाहिँ उता लान्छ, चाइना बेच्छ। अनि चाइना बेचेर अनि उताबाट त्योहरू हाम्रो कम्बल सामान रासन सबै उताबाट ल्याउँछ।
यार्सा गुम्बा टिप्ने चलन चाहिँ पहिल्यैदेखि थियो?
पहिला हामी सानोमा थिएन सर, म अलिक ठिकै भए बेलामा अनि यार्सा भन्ने एउटा टिपे पैसा थोरै थोरै पाउँछ भन्ने कुरा सुन्छ।
थिएन।
अनि त्यति बेला हामी टिप्नु जान्छौँ। अनि यार्साको त 5 रुपियाँ 10 रुपियाँमा बेच्थ्यो पहिला। अनि त्यहाँ टिप्नु गए पनि त यति ठाउँमा यस्तो गरेको हुन्छ क्या सर, धेरै। अनि त्यति बेला भाउ छैन, अहिले भाउ छ अनि पाउँदैन। हाम्रो यो गाउँमा त विशेष यार्सा गुम्बो छैन।
छैन।
यो विश्वको अग्लो बस्ती भएको कारण हो कि हाम्रो यो गाउँमा चाहिँ उता नुन छ, नुनको खानी छ भन्छ, त्यसको कारण हो कि यो गाउँमा मात्र यार्सा छैन। हाम्रो गाउँ चाहिँ अलिकति दुःख छ कि।
ए
अनि पशुपालन बाख्रा भेडाहरू धेरै राम्रो गरेर पाल्नुपर्छ भने हाम्रो यहाँको महिलाहरू धेरै दुःख छ कि। बिहानदेखि बेलुकासम्म चौरी र बाख्रा पछि लागै लागै गर्नुपर्छ। अर्को काम भए त अलि छोड्नु मिल्थ्यो, बाख्रा दिनभरि हुलेर भएन, गोरुमा जानुपर्छ, दिउँसो घाँसमा लानुपर्छ, बेलुका ल्याउनुपर्छ। अनि खेतको काम, चौरी काम, हाम्रो यहाँ चाहिँ महिलाहरू धेरै काम बढी हुन्छ कि।
हो।
अलि पुरुषहरू यताउता व्यापारमा जानुपर्छ, त्यो छ कि। पहिला त हाम्रो यो गाउँ चाहिँ हाम्रो पुरुषहरू धेरै आयु छोटो गर्छ के। मेरो यस्तो गरेर अहिले विचार गर्दाखेरि चाहिँ हाम्रो केटाहरू चाहिँ धेरै त्यो अलि रासनहरू खोज्न जानुले धेरै गाह्रो छ के। चाइना गए पनि 1 महिना लाग्छ, अनि मुस्ताङ गए पनि 10-15 दिन लाग्छ, अनि दुनै गए पनि त झन् 10-15 दिन लाग्छ। उनीहरू बिचरा घरको खानै खानु पाउँदैन, अनि महिना महिना त्यो बाटोमा हिँडेर बस्नुपर्छ। अनि धेरै बिचरा चाहिँ रक्सीहरू अलिक खाने रहेछ के।
ए
त्यसको कारणले यहाँको पुरुषहरू अलिकता छिटो मर्ने कारण त्यही होला जस्तो मलाई लाग्छ कि।
अहिले पनि त्यस्तै छ?
अहिले चाहिँ अलिकता बाटो चाहिँ भएर नजिक भएछ नि, अलि टाइम चाहिँ थोरै भएछ नि।
तपाईँलाई चाहिँ कसरी यति धेरै कुरा थाहा भएको हो?
अलि दुःख धेरै भोगेँ नि। दुःख भोग्दाखेरि मेरो पनि बुढा बितेछ, एउटा छोरा छ एउटा छोरी छ। सोद्धाखेरि बुढाले चाहिँ बिचरा चाइना गए पनि हामी 1 महिना भेट हुँदैन, अनि चाइनामा फेरि रासन छैन, त्यो बाटोमा होटल छैन। अनि उनीहरू चाहिँ मैले पछि बुढा बितेर दुईचोटि चाइना गएँ कि, त्यति बेलामा पहिला उनीहरू हिँडेको बाटो म आफै गएँ कि। अनि 1 महिना लाग्दो रहेछ, त्यही ठाउँमा पानी पर्छ, त्यही ठाउँमा दाउरा पाउँदैन, त्यही ठाउँमा चाहिँ उनीहरू चाइनाबाट रक्सी एक ग्यालरिङ लिएर आउँदो रहेछ। अनि त्यही बाटोमा जहाँ केही भेट्दैन रक्सी खाएर सुत्दो रहेछ। अनि त्यस्तो भएको कारणले उनीहरूले धेरै साथी साथी ग्रुप गरेर रक्सी खाँदो रहेछ, खाएर रहेछ। मेरो बुढा बित्ने कारण नै यो रहेछ भन्ने चाहिँ म आफूहरूले त्यो गरेँ कि।
तपाईँको बच्चाहरू चाहिँ कता छन् नि अहिले?
मेरो छोरा इन्डियामा छ, छोरी यहीँ पर्छ सर। ऊ त पहिला चाहिँ काठमाडौँ राख्यो, अनि बुढा बित्यो नि, बुढा बितेपछि छोरी पनि बस्न सकेन। म पनि छोरी नभए पनि अलि एक्लै धेरै गाह्रो भयो कि सर। अनि अहिले यहाँ स्कुलमा पढ्दैछ, 8मा पढ्दैछ सर।
कतिमा? 8मा। छोरा चाहिँ के गर्ने हो इन्डियामा?
छोरा चाहिँ उतै तल लामा पढ्छ सर।
लामा पढ्दै।
हजुर।
ए तपाईँले चाहिँ पढ्न पाउनुभयो कि भएन?
कहाँ पढ्ने त, म अलि एक क्लास मात्र पढे पनि मैले धेरै काम गर्नु सक्ने म आफूले थाहा भयो कि सर। मैले केही पढ्नु पाएको छैन। सानोमा हाम्रो दाजुभाइ 13 जना छ, सबभन्दा म कान्छी हो।
ए
अनि दाईहरू दिदीहरू बर्खा लगाए पनि मुस्ताङ काम गर्नु जान्छ, अनि रासन खोज्नु जानु पऱ्यो नि। म चाहिँ आमा बुवासँगै बस्छु, अनि दाउरा टिप्ने, अनि दाउरा टिप्ने मेरो काम चाहिँ त्यही हुन्छ कि अलिअलि गोला पालो आए पनि गोला जाने, अनि पढ्नु पाएन सर। धेरै दुःख छ नि यस्तो ठाउँमा बस्नुभन्दा त अलिकता राम्रो केही भए पनि कति हुन्थ्यो भने हाम्रो सपना हुन्छ नि। अनि हामीले केही हुनु सकेन, बच्चाहरू तल पढाउनु पर्छ भने हामी यहाँ अहिले दुःख गरेरै बसेछौँ बच्चाको भविष्यको लागि, बच्चाहरू तल पठाएको छौँ बिचरा, नत्र त कति सँगै बस्नु मन लाग्छ। अहिले त फेरि फोन छ, पहिला त फोन पनि थिएन, 3-4 वर्ष बच्चा कहाँ छ थाहा हुँदैन हामीले, कुन गुम्बामा राख्यो के गर्यो थाहा हुँदैन।
ए तपाईँको नाम भनिदिनु पर्यो।
हुन्छ, नमस्ते भन्ने।
नमस्ते नभने नि हुन्छ।
मेरो नाम सोनाम किन्जोम गुरुङ।
सोनाम तिन्जुम गुरुङ।
गुरुङ हजुर।
यता सबैले गुरुङ नै लेख्ने चलन हो।
हाम्रो यहाँ चाहिँ पहिला जात थाहा छैन रहेछ, अनि जनसङ्ख्या लेख्ने बेलामा चाहिँ यहाँ मान्छे आएर तपाईँको जात के हो भनेर सोध्ने बेलामा चाहिँ जात के अर्को जातहरू थाहा नै छैन, गुरुङ मात्र सुनिरहेछ के। अनि सबै तल माथि सबै दलित छेत्री बाहुन राई लिम्बू सबै गुरुङ मात्र छ यहाँ, सबै गुरुङ छ सर।
अनि यहाँ तपाईँहरूले बोल्ने भाषा चाहिँ कुन हो?
हाम्रो भाषा चाहिँ त्यो भोटेको भाषा नै हो सर, टिबेटनसँग मिल्छ, हल्का हल्का फरक छ।
टिबेटनसँग मिल्छ? यो घरको ढोका ढोकामा के के लेखेको, के लेखेको यो?
पुरानो मान्छेहरूले चाहिँ त्यो भूत आउँछ के के आउँछ भन्ने धेरै चलन थिएन है, अनि यो राखेपछि के आउँदैन भनेर हाम्रो प्रत्येक घरमा यस्तो राखेको हुन्छ, मन्त्र राखेको
मन्त्र राखेको थियो। तपाईँलाई आउँछ टिबेटन अक्षर पढ्न?
अलि हल्का चाहिँ आउँछ।
त्यहाँ के लेखेको छ पढ्नु त?
यहाँ चाहिँ उनीहरू माटी मुई साले दुख भन्छ है, उनीहरू भेम्बु हुन्छ। हाम्रो यहाँ दुईवटा छ धर्म, एउटा भेम्बु एउटा छेउ। छेउ चाहिँ बुद्धिस्ट हो, गौतम बुद्ध, म गौतम बुद्ध हो। एउटा चाहिँ त्यम्बा सेरप भन्ने भेम्बु छ के, बन बन बन, यो वन घरको हो, माटी मुई साले दुख भनेको के वनको मन्त्र।
ए बोन, बोन, बोनको मन्त्र थियो। ए यो गाउँमा चाहिँ वन जङ्गल रुख त देखिएन, अनि घरहरूमा चाहिँ यो झ्याल ढोका काठको छ, कहाँबाट ल्याउने रहेछ पहिला पहिला?
यो कारहरू सबै पहिला त यता काँकुरबाट ल्याउँछ, तल हाम्रो गाउँपालिकाबाट 6-7 दिन बोकेर ल्याउनुपर्छ।
त्यो भने तल है। यो त गर्मी भयो, खोलौँ क्या?
खोल्नु त्यहाँ दिदी पनि आयो, चिया खान्छ भने दिदी घरमा जाऊ।
ल जाउँ, ल जाऊँ जाऊँ आउनु।
ए इबी स्याउन त, इबी स्याउन त, कुइ अब स्याउ त, दूर स्याउ त।
टासी देले सन्चै छ?
के छ
ए लुगा लगाइसकेँ मैले,
के छ त
राम्रो छ। अघि कता जानुभएको थियो?
कान फेरि छ ताकि
ए त्यो डोजर जाप्ने।
डोजर हेर्नु गएर।
डोजर हेर्न?
ए
कस्तो रहेछ डोजर?
डोजर राम्रो छ, चिने त डोजर चिने त राम्रो छ अरे, राम्रो छ
ए गाउँ गाउँ राम्रो छ
राम्रो छ।
अरे।
नेपाल के
डोजर पहिला देख्नु भएको थिएन?
डोजर चाङ्गो थङ भन्यो पहिला देखेको छैन अरे,
मान्यो
यो गाउँभरिमा तपाईँ एक्लै
ओ यो
हो?
के
सबजना गयो,
सबै गएर म एक्लै छ।
सबै गयो
अनि तपाईँ एक्लै बस्न डर लाग्दैन?
डर लाग्यो डर टिप
यो सबै भत्कै छ अरे, डर लाग्छ अरे।
हो।
डर लाग्यो डर लाग्छ
तपाईँ किन नगएको बाहिर?
चिचे फितामा छ,
ते तुङमा मिन्दु बोल्ने सोया
कार पुग्दैन रे, घर बाहिर घर बनाउनुको लागि, त्यसको समस्याले गएन अरे।
ए
यो घर बनाउनुले कार छैन नि।
काठ छैन। यो त कति तातो हुँदो रहेछ, गर्मी भयो। अब खोलिदिने।
खोल्नु सर, म खोल्छु खै। चाहिए कि चल थुङ्गो खै।
अनि गाउँमा स्वास्थ्य चौकी पनि छ?
स्वास्थ्य चौकी छैन सर, यसको धेरै समस्या छ, छँदै छैन।
छैन, छँदै छैन। औषधि किन्ने ठाउँ छैन,
किन्ने ठाउँमा सिटामोल पहिला पहिला हामी त्यो कोरोना आउने बेलामा त म त रोएर हामीले त सिटामोल पनि नपाएर कति गाह्रो भयो।
अहिलेसम्म पाइँदैन।
अहिले चाहिँ गाउँपालिकाबाट कहिले कहिले चेक गर्न मान्छे आउँछ, स्वास्थ्यमा जानुले चाहिँ एक दिन लाग्छ। अहिले हाम्रो स्कुलको कोअर्डिनेटरले चाहिँ त्यहाँ हल्का हामीले सिटामोल खुवाउने के के गर्ने, बच्चाहरू बिरामी हुन्छ भनेर ऊ आफैले कहाँबाट खोज्यो कि बिचरा दुःख गरेर नर्स एउटा रहेछ।
कहाँ स्कुलमा?
नत्र सरकारको लागि यहाँ स्वास्थ्य केही छैन।
ए
स्वास्थ्य तल डाँडा गाउँ रहेछ, स्वास्थ्य जानुको लागि चाहिँ एक दिन लाग्छ।
अनि बच्चा पाउन पर्यो भने गाउँमै हुन्छ कि?
सके पनि यहीँ हो, नसके पनि यहीँ मर्छ, यहीँ हो, घरमै हो।
ए
अब यो हाम्रो पुरानो ओरिजिनल केटा हो।
ओरिजिनल केटा हो उहाँ? टसिदेले।
ओरिजिनलहरू पहिला यस्तै लाउँछ, यो रातो ठोका भन्छ हाम्रो यहीँको पहिला थिति हो, पहिला यस्तै लाउँथ्यो। अहिले त सबै कपाल काटेर काट्नु हुँदैन।
पहिला चाहिँ कपाल काट्नु हुन्न थियो?
पहिला चाहिँ यहाँ प्रायः चाहिँ यहाँ हाम्रो यहाँ चाहिँ अर्को परै छैन नि, सबै लामा पर्छ। अनि लामाले एकचोटि त्यो 3 वर्ष ज्ञानमा बसेपछि उनीहरू कपाल यति आउँछ नि, अनि त्यो चाहिँ काट्नु मिल्दैन के।
यो के हो यस्तो यो झिलिमिली?
यो चाहिँ पहिलादेखि हामी मान्ने एउटा देउता। यो देउताले चाहिँ हाम्रो गाउँमा चाहिँ भर्का पहिरो आउनु दिँदैन, असिना आउनु दिँदैन, अनि खेत त्यो गर्नुलाई अनि त्यसको लागि हामी पूजा गरेर राख्छ।
यो देउताले? ए के भन्छ यो देउतालाई?
यो ढौङ भन्छ, ढौङ ढौङ भन्छ।
ढाउँ। ढाउँ। ए
अनि वर्षमा दुईचोटि पूजा गर्नुपर्छ, खेत रोप्ने बेलामा र वा काट्ने बेलामा दुईचोटि पूजा हुन्छ।
ए तपाईँहरू सानो हुँदा त तपाईँहरूले गाडी बाइक देख्नु भएको थिएन होला
कहाँ देख्ने त, अहिले पनि डोजर हेर्नु गयो भन्छन् दिदीले।
है?
हाम्रो यहाँ त जिन्दगीमा ननुहाएको मान्छे पनि छ नि।
हो?
आमादेखि जन्मदेखि
किन नुहाउने चलन हुँदैन यता?
कहाँ नुहाउँछ त, नुहाउनु सक्दैन नि, चिसो हुन्छ।
चिसो भएर? ए
अनि हाम्रो गाउँ यस्तो छ, पानी बोक्नु पर्छ, अनि कपाल पनि धुइरहेछ नि, यस्तै छ। अनि मेरो गुम्बामा पनि जानुपर्छ है सर।
ल, ए यही हो गुम्बा?
गुम्बा मेरो गुम्बा, हाम्रो महिलाहरू त्यहाँ हेर्नुहोस्।
ए यहाँ के श्रमदान हो कि?
सर्वदान, आज सर्वदानको गिट्टी कुट्दैछ सबै।
ए सबैको श्रमदान गर्ने दिन रहेछ आज।
हजुर हजुर, यो गुम्बा गेट बनाउँछ अनि त्यसको लागि सर्वदान।
ए अनि यो दाउराहरू चाहिँ कहाँबाट ल्याएर राखेको नि?
यो दाउराहरू एक दिनको गाउँबाट टिपेर ल्याउनुपर्छ।
दाउरा टिप्न कहिले जाने?
कार्तिक मङ्सिरतिर हाम्रो फुर्सद हुन्छ, खेतको काम पनि भ्याउँछ। उहाँ चाहिँ मेरो बुढा हुनुहुन्छ, यहाँको लामा हो मेरो बुढा, मेरो बुढा। अनि अहिले कान्छा भाइले हेर्नुहुन्छ गुम्बा। कोभिडमा बितेको, कोभिड भएको होइन, त्यति बेला क्यान्सर थियो, पहिला क्यान्सर थियो, अनि कोभिड त भए छैन। डाक्टर सुदमजीले चाहिँ यो मान्छे 6 महिनाभन्दा बढी बस्दैन भन्ने कुरा आयो। अनि पछि मेरो बुढाले चाहिँ हामी धेरै चिन्ता भयो नि, अनि त्यति बेला बुढाले चाहिँ दुःख नमान्नु, म जति सके म बस्छु भन्ने बुढाले। अनि ठिकै बुढाले औषधि खाएर लिभर ट्रान्सफर गर्नुपर्छ भन्छ। ट्रान्सफर चाहिँ गर्छु म, सके नसके म गर्छु भन्ने मैले। अनि बुढाले भन्छ मेरो लिभर त म आफूले बिग्रियो, अर्काको लिभर म यहाँ हाल्नु छैन, म हाल्दै हाल्दिनँ बुढी, तपाईँ जति सके तपाईँले दुःख भयो तपाईँ बच्चा हेर्नु होला, म जति सके बच्छु भन्ने बुढाले। अनि बुढाले ठिकै यो मान्छे 6 महिनामा बित्छ भन्ने मान्छे चाहिँ 5 वर्ष ठिकै बस्यो के। अनि औषधिहरू त्यो किमो औषधिहरू खायो, औषधि खाँदै निको हुँदै भयो। अनि मेरो यो भित्र देख्यो भने डाक्टर सुदामजीले पनि थाहा छ अहिले। अनि डाक्टरले धेरै खुसी भयो के, यस्तो मान्छे बनेको त निको हुने भनेको त संसारमा तपाईँ एक्लै होला, हामीले अहिलेसम्म भए छैन। तपाईँ त एकदम राम्रो भन्छ डाक्टरले चाहिँ। मेरो बुढा देख्ने बित्तिकै गालामा त्यो चुप्पा खान्थ्यो के। अनि पछि म यताउता गर्दाखेरि लगभग महिनामा 70-73 हजारको औषधि खुवाएँ बुढाले। पछि लास्ट मेरो पैसा भएपछि पैसा सबै सिद्धियो। अनि घरको भएपछि सम्पत्ति सबै बुढाको औषधिमा खरेको मैले। बित्ने बेलामा पनि धेरै मेरो बुढाले चाहिँ धेरै राम्रो गरेर बित्यो कि अब बुढी यो संसारबाट मान्छे सबै बिदा लिनुपर्छ, मैले तपाईँले दुःख दियो, दुःख नमान्नु, जति सके अबै पनि जिन्दगी हो, तपाईँ अलि जति सके कोसिस गरेर म भुल्नु, राम्रो गरेर बस्नु भन्ने के बुढाले। मैले पनि बुढाले भने नि बिदा दिने बेलामा त, अनि बुढा के गर्ने, सकेसम्म त मैले पहिले बिहा गर्ने मान्छे धेरै पाएँ के, मैले यो बुढा पछि लगाएर आएँ के। अनि बुढा तपाईँ त ज्ञान पूजा गर्ने मान्छे हो, भगवान्ले पनि हेर्छ होला, बच्चा दुइटाको चाहिँ चिन्ता कहिले नलिनु है, म सास जानेसम्म म बच्चा हेरेर आउँछु भनेको छ कि। अहिले पनि मेरो म आफैले दुःख त छ नि, यता गर्नुपर्छ उता गर्नुपर्छ। अनि बच्चा दुइटाले चाहिँ मैले अहिले मजाले पालेको छ कि। अनि अहिले पनि गुम्बामा पनि म एक्लै होइन, मेरो यो 50 घर धुरी छ होला, सबैले मान्छ मेरो बुढाले। अनि म पनि यहीँ पनि पूजा गर्छु। अनि उता घरमा पनि बुढाको फोटो राखेर जहाँ गए पनि म बत्ती बालेर राख्छु, केही छैन त्यस्तो छ। म जस्तो दुःख त धेरै छ, म मिडिया हेर्छु, तपाईँहरू ल्याउँछ मिडियाहरूले धेरै दुःख भएको मान्छे, म जस्तो यहीँ पनि रहेछ, म जस्तो यहीँ पनि रहेछ भनेर यहाँ फेरि मेरो मनको पिर पनि अलि हराउँछ कि, नत्र त म एक्लै रहेछ यो संसारमा, मैले के गरेको, यो पाप कहाँबाट लिएर आएको, म अहिले नै मरे पनि हुन्छ। म मेरो बुढा बित्ने बेलामा त मेरो एकचोटि मेरो सोचमा यस्तो आयो कि अब त मैले केही रोजेन, मेरो बुढा रोजेर आयो, अब बुढा बित्यो, अब त म केही छैन, म पनि बिदा लिएर जाने विचार भयो कि। अब पछि त छोरा यता रुन्छ, छोरी यता रुन्छ, अनि केही उपाय छैन। अनि त बुढा त बित्यो बिचरा, मेरो बच्चा दुइटा त झन् के हुन्छ होला भनेर, अनि केही छैन, आमा छ नि, आमा छ नि भन्यो। बच्चा दुइटाले अलि काखमा चेपेर अहिलेसम्म बच्चा दुइटा चाहिँ मजाले मेरो बुढाको भजनले म अझै पाल्नेछ, त्यही हो।
अल्पायुमै श्रीमान गुमाएकी सोनामलाई हरेसका आँसुले बगाउन सकेन। चट्टान झैं कठोर मनलाई हिउँ जस्तै पगाल्न उनी साँझ बिहान गाउँको गुम्बा छिर्छिन्। एउटा कुनामा श्रीमानको तस्बिर सजाइएको यो घर केवल गुम्बा मात्रै होइन, प्रेमको मन्दिर हो।
म दुःखतिर चाहिँ जाँदैन के, गए पनि त धेरै दुःख छ नि, जति राम्रो कामतिर म सोध्छु, दुःखतिर सोधेँ भने त अहिले पनि धेरै दुःख छ। केटा काम पनि आफै गर्नुपर्छ, घर धन्दा पनि आफै गर्नुपर्छ, गाउँले काम पनि आफै गर्नुपर्छ। तपाईँको बुढा छैन, तपाईँ बस्नु भन्ने मान्छे कोही पनि छैन, अनि बच्चा पाल्नुपर्छ। Bye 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 bye. गुम्बा सबै फोहोर बनाउनु, यहीँ बस्नु तपाईँ, हामी चाहिँ गयो है। यो चाहिँ मार्नु पनि मिल्दैन, कार्नु पनि मिल्दैन, यो छेतर भन्छ कि हामीले। यो त खेत सबै खान्छ, यहाँ आउँछ, अनि मान्छे कराउँदैन योले। नानी आएछन्, मेरो घर चाहिँ यही हो।
के हो?
अँ पुरानो पुरानो घर छ सर।
ए अहिले को छ भित्र?
अब हामी आउँछौँ चिया खाने नि,
ल
आउनुहोस् मेरो घर थोतरमा आउनुहोस्। यहाँ चाहिँ ओम मणि पेमे हुङ लेखेको छ। चिया खाऊ, चिया खाऊ, थोरै चिया खाऊ, होइन तातो पानी खाऊ।
र यसरी बजिरहन्छ यो हिमाली गाउँमा एउटा मिठो धुन, जुन धुनले भनिरहन्छ चिसो कथा, शान्त कथा, कठिन कथा।